साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ। सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ सबै संरक्षण यो राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्या।
दाईलाई पनि दुई शब्द राख्नका लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कुशलाभजी। सम्पूर्ण पीडित साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ, तर हामी एक ठाउँमा आउन सकेका छैनौँ। हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ। त्यो दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिएको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएर कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण यो राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। त्यो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जाने जाने आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएको कारणले आज हामी यहाँ बसिरहेका छौँ। यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु हुन सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।